Good morning everyone, I hope सबैजना सन्चो कुशलै हुनुहुन्छ होला। म नर्जङ तामाङ यहाँहरू सम्पूर्णलाई आज हेल्दी लिभिङ नेपालको यस सानो प्रोग्राममा म तपाईँहरूलाई देखाउन चाहन्छु कि नयाँ नयाँ व्यक्तिमा, नयाँ नयाँ जोइनिङमा आउने समस्याहरू कस्तो कस्तो हुँदो रहेछ र नयाँ व्यक्तिहरूले कस्तो कस्तो समस्याहरू फेस गर्नुपर्दो रहेछ भन्ने कुरा म तपाईँहरूलाई आज वास्तविक टेलिकास्ट गर्दैछु। सो यहाँहरू सम्पूर्णले सायद यस्तै खालको प्रब्लमहरू फेस गर्दै हुनुहुन्छ होला। यो नेचुरल कुरा हो, सबैले फेस गर्छ नै र यस थ्रु हामीले थ्रु हुनुपर्छ यसबाट, होइन? सो आज म कालीझोडा झापामा छु है, बिर्तामोड छेउमा। सो यहाँहरूलाई कस्तो लाग्छ यो भिडियो हेरेर अन्तिमसम्म हेरेर मात्रै आफ्नो प्रतिक्रिया राख्न नबिर्सिनु होला। सो हाम्रो साथमा हुनुहुन्छ आसु लिम्बू। सो उहाँ जोइन हुनुभएको 2-3 दिन हुनुभएको छ है, र उहाँको एक्सपिरियन्स म सोध्नेछु र के सही हो त्यो कुरा पनि म तपाईँहरूलाई बताउनेछु, जुन कुरा अलरेडी लिडर्सहरूले बुझिसक्नु भएको छ। ओके, सो welcome छ दिदी।
धन्यवाद भाइ।
सो उहाँ हुनुहुन्छ, तपाईँको नाम?
मेरो आसु लिम्बू हो।
आसु लिम्बू। सो तपाईँ जोइन हुनुभएको आज 3 दिन भयो है?
आज 3 दिन भयो।
3 दिन हुनुभएको छ र उहाँले आफै काम गर्ने हिम्मत राख्नु भएको छ, आफूले जानेको कुराहरू सेयर गर्दै हुनुहुन्छ, राइट?
हजुर।
सो उहाँले आफै आफ्नो भावना आफ्नो तरिकाले काम गर्दै हुनुहुन्छ र मैले चाहिँ भन्ने गर्छु उहाँलाई सिस्टमले गर्नुपर्छ है, सिस्टमले गर्नुपर्छ भनेर भन्ने गर्छु। तर उहाँले पनि अब इन्फर्मेसन आधारमा काम गर्दै हुनुहुन्छ, राइट? त्यसको त्यो अन्तरालमा, त्यो भन्ने अन्तरालमा धेरैजनाको कुराहरू आइलाग्दो रहेछ, कस्तो कस्तो आउँदो रहेछ भन्ने कुरा एउटा एउटा सुनाउन सक्नुहुन्छ त्यो?
मतलब अब बुझाउनु हुन त म पनि भर्खरै लागेको हिसाबले होइन, त्यति धेरै अब जानिसकेको छुइनँ भने जति जाने र यो यहाँको के भन्छ, के भनौँ अन्त सिस्टम अनुसार चल्नु पर्दाखेरि चाहिँ होइन, यही सिस्टम अनुसारै एक दुई शब्द अब साथीहरूलाई मैले अब यो त्यो बुझाउन खोज्दाखेरि उल्टै पढाउने र बुझाउने धेरै नै छन् होइन।
सिस्टम
तर यसलाई मैले गाह्रो नमानिकन उहाँहरूले फेरि बुझाउने प्रयास गर्छु।
डिमोटिभेट गर्ने मान्छे र धेरै निस्किए,
र मभन्दा पनि धेरै जानिसकेको पनि छन् होइन, छैन भने होइन, मतलब यस्तो मेम्बर पनि बने तर मेम्बर मात्रै बनेर रहे क्या, अनि फेरि त्यो भित्र रहेर सिस्टममा चलेनन्।
गरेको छैनन् त्यो मान्छेहरूले, होइन? हजुर।
अनि नचलिसकेपछि चाहिँ प्रोडक्ट युज गरे तर काम गरेनन्। अनि त्यो प्रोडक्ट उनीहरूले महिनामा गएर महिना महिनामा लिन्छन्। म एकजना अब आज भेटाएको थिएँ, मतलब नाम चाहिँ भन्नु मिलेन अब होइन। अनि त्यसरी अब उहाँले यो पूर्ण तरिकाले बुझिसकेको हुँदाखेरि पनि उहाँले यसरी काम नगरे बापत चाहिँ होइन, उहाँले के भन्नुपर्छ त्यस्तोहरूले चाहिँ बुझेर पनि बुझ पचाएर बस्नु भएको छ। र त्यही हिसाबले म चाहिँ के, मलाई चाहिँ कस्तो लाग्छ भने सुरुमा सुन्दाखेरि पनि मलाई चाहिँ राम्रै लाग्यो। मलाई राम्रो लाग्ने कुराहरू चाहिँ अब उनीहरूले सुनाउनु पर्दाखेरि राम्रै लाग्यो, राम्रै छ, मलाई यस्तो लाग्यो, यो तरिकाले सुनाउनु पर्छ नि त होइन।
हजुर।
अनि यसरी भन्दै गर्दाखेरि पनि उहाँहरूले के भन्नुहुन्छ भने अब 4-5 वर्ष 3 वर्ष अगाडिदेखि नै जोइन हुने, आफ्नो परिवारभित्र एकजना मेम्बर बन्ने र पनि त्यो सदस्यभित्र रहेर एकजना सदस्य अब मेम्बर बनिसक्यो उहाँहरूले त्यसो पनि वास्ता नगरेकोहरू पनि पाएँ होइन। मतलब त्यो पनि हो। अनि सबैभन्दा डराउने चाहिँ के भयो भने चाहिँ मेम्बर बनिराखौँला होइन, सिस्टममै चलाउँला यो, तर प्रोडक्ट किन्नको लागि महिनामा चाहिँ 5,000 निकाल्नु पर्दछ, त्यो त गाह्रै छ, त्यही भएर म चाहिँ मेम्बर बन्दिनँ ल भन्नेहरू पनि भेटियो होइन। अनि त्यस्तै त्यस्तै प्रब्लमहरू छ। तर बिस्तारै अब यस्तो पनि मलाई लाग्यो ठिकै छ, अब हामी अगाडि बढ्दै गरौँला होइन, कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाँदै गरौँला। त्यो पछि हामीलाई जसरी हामीले अब त्यति बताइसकेपछि, त्यति सम्झाइसकेपछि, बुझाइसकेपछिको कुराहरू त त्यो छँदैछ। पछाडि अब हामीलाई हेर्दै गरून्, उनीहरू आउँदै गरून्, मलाई त्यस्तो लाग्छ। तर जे भए पनि मलाई चाहिँ लाग्छ थोरै हाम्रो पनि सुझावहरू सुनिदिनु है एक दिन कुनै बेला होइन। ठुलो ठुलो अब साथीहरू भनेपछि उहाँहरूले चाहिँ फेरि त्यो पनि थाहा छ कि यति लेभलको त्यति लेभलकोहरू पनि साथी छन् हाम्रा भन्ने खालको कुरा आए होइन। ठिकै छ। अनि उहाँहरूसँग पनि अब होइन प्रशिक्षणहरू चाहिँ सुनेको छैनौँ, तर कुनैले भने ठिकै छ, अब मेम्बर बन्नुभन्दा पहिला हामी अब मिटिङहरू कहाँ कहाँ प्रशिक्षण हुन्छ त्यहाँ त्यहाँ दुई तिनवटा मिटिङहरू एटेन्ड गरिसक्छौँ, अनि बुझेर मेम्बर बनौँला न भन्ने खालकोहरू पनि थिए होइन। म आज 4-5 वर्षसम्म डुलेको हेरेँ होइन यस्तै कुराहरूमा।
नराम्रो कुरा त अब हामी पनि त होइन, अब यसरी आफैले मन नपर्ने, अब मलाई नै अब त्यस्तो मनै नपर्ने भए त त्यसरी गाउँ गाउँ गएर चाहिँ त्यो भनिँदैन। कति कुराहरूले भन्दैनन् पनि, बुझिसकेर पनि भने अब नभनेकै हो नि त। मेरै छिमेकीहरू पनि मेम्बर छन् भित्रभित्रै, अब विदेश बसेर पनि मेम्बर बनेर विदेशदेखि अब यहाँ नेपालसम्म उनीहरूको अब आउँछ कति इन्कम के हो भन्ने कुराहरू चाहिँ घर परिवार नबुझ्लान्, एउटा सदस्यभित्र त्यसरी अब अगाडि बढिराखेको परिवारभित्र थाहा नहोला होइन, त बुझाउनु चाहिँ पर्थ्यो।
हजुर,
अनि त्यही हिसाबले चाहिँ मैले बुझेअनुसार चाहिँ अहिले तिन दिनभित्र बुझेअनुसार चाहिँ मलाई चाहिँ राम्रो लाग्यो, मलाई राम्रो।
डिमोटिभेट गर्ने मान्छेहरू चाहिँ कतिजना भेट्नुभयो?
मैले भेटिसकेको समथिङ हिजो अब भनौँ 3-4 जनै भनौँ न होइन, 3-4 जना, आज 4-5 जना। अनि आज म बजार अनलाइनतिर पनि एकदम कोसिस गरिरहेको छु, उहाँहरूले पनि त्यही भन्नुहुन्छ कि पहिला मिटिङ एटेन्ड गर्छु भन्ने खालको कुरा आइरहेको छ होइन।
अनलाइनतिर पनि कोसिस गर्नुभयो होला।
तर
सो उहाँ दिदीले होइन भर्खरै 3 दिन अगाडि सुरु गर्नुभएको छ र म तपाईँहरूलाई भन्न चाहन्छु यस्तो सबैलाई प्रब्लम हुन्छ, नयाँ नयाँ व्यक्तिहरूलाई सायद तपाईँहरूले यस्तो फेस गर्दै पनि हुनुहुन्छ होला। अनि जतिजना पनि मान्छेहरू हुनुहुन्छ जोइन गरेर चाहिँ सङ्ख्या मात्रै बढाएर बस्नु भएको छ होइन, उहाँहरूले गर्दाखेरि अनि जुन अगाडि बढ्छु भन्ने मान्छेहरू पछाडि सर्नु बाध्य भइरहेको छ होइन, डिमोटिभेट गर्ने त्यस्तो कुराहरू भइरहेको हुन्छ होइन। धेरै जसो मान्छेहरू अब ट्यालेन्ट छ, मान्छेहरू पढी लेखेको पनि छ, बोल्नु सक्छ होइन, त्यो कारणले गर्दा उनीहरूको त्यो प्रभावले गर्दाखेरि एउटा बोल्नु नसक्ने मान्छे र भर्खर सुरुवात गर्ने मान्छेहरूले त्यो कुराहरू टेक्निकल कुरा टेक्नोलोजीहरू नबुझेको कारणले गर्दा उनीहरूलाई नै विश्वास गर्छ, किनकि छिमेकीले बोलेको सही होला भन्ने कुराहरू हुन्छ, राइट। सो त्यो कारणले गर्दाखेरि भेस्टिज हेल्दी लिभिङ नेपाल कुनै पनि डाइरेक्ट सेलिङ काम गर्दै गर्दाखेरि हामीले सुरुवात गर्दाखेरि चाहिँ सिस्टमलाई फलो गरेर, आफ्नो अपलाइनलाई फलो गरेर होइन, सिस्टमले के भन्छ र अपलाइनले के भन्छ त्यही कुरालाई मात्रै फलो गऱ्यौँ भने पनि महिनै पछि खर्च पनि हुन्छ र महिनै पछि इन्कम पनि हुन्छ।
पहिला तिमी गरेर देखाउ न त, पहिला तिमी गरिसक अनि पछि हामी छँदैछौँ नि, मतलब त्यो आउँछ सबै होइन।
अब फेरि सबैले त्यस्तै मात्रै भनिराखेर पनि त फेरि
त्यस्तो त्यस्तो तिमी गर्दै जाऊ न त, कतिको सक्सेस हुँदै जान्छौ।
जोइन चाहिँ को गरिदिने अरे फेरि सबै।
अनि मैले त्यो पनि कुरा गरेँ होइन, अब तपाईँहरू सबैले यसै भन्नुभयो, म एउटा अगाडि बढेर नसक्ने नहुने भएको हुनाले नै तपाईँहरूसँग सबैसँगै मिलेर लागौँ न होइन, योतर्फ लागौँ, यसरी जे भए पनि हाम्रो यति समूह मिलेर लागौँ भने पनि तपाईँ हाम्रो सबै बराबर हाम्रो एउटा फाइदाको कुरा हो, यो यस्तो खालको होइन भन्दाखेरि पहिला तिमी चाहिँ गरेर अब तिम्रो अब सक्सेस कसरी के हुन्छ त्यहाँदेखि हामी त छँदैछौँ नि होइन। त्यो तरिकाले पनि त्यसरी पनि बुझ्ने, त्यसरी पनि भन्नुहुन्छ।
यदि हामीले यही तपाईँले अहिले भन्नुभयो यही कुरा चाहिँ हामीले सरसर्ती काम भयो भनेदेखि हेल्दी लिभिङ नेपालले त त्यसै पनि पैसा दिइ नै रहेको छ, दुनियाँलाई थाहा छ गर्ने मान्छेलाई चाहिँ। तर यहाँनिर चाहिँ सङ्घर्ष कहाँदेखि सुरु हुन्छ भनेदेखि छिमेकीले पत्याउँदैन, आफ्नो साथीले पत्याउँदैन, आफ्नो फ्यामिलीले पत्याउँदैन। यही कुरा चाहिँ सबैभन्दा धेरै सङ्घर्षको कुरा यहाँनिर रहने गर्छ होइन। जस्तै कि हामीले सुरु गर्छौँ, फ्यामिलीले पनि सपोर्ट दियो, छिमेकीले पनि सपोर्ट दियो, टिममा भनेको जति व्यक्ति सबै टिममा हरङरङ आइदियो भनेदेखि त यहाँ त करोडपति हुन कुनै बेर पनि लाग्दैन होइन।
एकदम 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 त्यो चाहिँ होइन, मैले चाहिँ यो सिस्टम बुझ्दैखेरि पनि होइन त्यसरी साथ दिने, त्यति नै मात्रै भएन, सबै अब फ्यामिलीले नै मलाई सपोर्ट गरोस् होइन, र छिमेकी सबैले गरोस् भन्ने होइन, कमसेकम मेरो छिमेकी 4-5 घरमा 2-3 घरले मलाई सपोर्ट गरिदियो भने त काफी हुन्थ्यो, खुसीको कुरा हुन्थ्यो होइन।
अनि सो
तर त्यसरी बुझिदिनु हुन्न रहेछ, मतलब बुझ्नु त बुझ्नु भएको छ, तर त्यही हो प्रब्लम चाहिँ के हो भने
पैसाको कुरा पनि आयो, कतिपय पहिला फसिसकेको छन्, कतिपय डुबिसकेका छन्।
मेन कुरा चाहिँ यसो अब 1000-12वटा कम्पनीको नामहरू देखाइसकेर उहाँहरूले उल्टै पढाउँछन्, तर यो पढाउने अब अरू बेग्ला बेग्लै सिस्टम हुन्छ नि त होइन, बुझ्ने तरिका र अर्को।
जस्तै कि उहाँहरूले चाहिँ 70 सालदेखि उताको कुरा गर्नुहुन्छ होइन, जुन लिगलाइज चाहिँ अहिले भएको, नेपाल सरकारले सिक्युरिटी दिएको चाहिँ अहिले छ होइन।
हजुर होइन खै अब अनि कति कुराहरूले बुझ्नेहरूले चाहिँ के भनेको छन्, यो त डिएक्सनसँग मिल्ने रहेछ नि त, सबै त्यही रहेछ भन्ने खालको कुराहरू पनि आयो। डिएक्सनमा पनि पर्सेन्टेज यस्तो हुन्छ त्यस्तो हुन्छ, यो तरिका काम गरे बापत यस्तो नगरे बापत यो त्यो भनेर पनि भन्छन् कतिले होइन। अनि त्यसो हुँदै गर्दाखेरि पनि होइन, अब म पनि भर्खर भर्खर नयाँ नयाँ भएको हुनाले ठिकै छ, कसरी अब के कस्तो सिस्टमहरू छ, सिस्टम यसो यसो तरिकाले चल्ने चाहिँ भर्खर म पनि चाल्दैछु। अब आफ्नो कदम पहिला चाल्न सुरु गर्दा गर्दै सबै त म पनि यहाँ त्यति राम्रो बुझेको छुइनँ, त्यो हिसाबले म सरहरूसँग भेटाउँछु तपाईँहरूसँग, त त्यहीँ बसेर चाहिँ होइन सरहरूको कुरा पनि सुनिदिनु होला है भन्दाखेरि हुन्छ भन्नुभएको छ।
त्यो चाहिँ पोजिटिभ कुरा हो होइन। जस्तै कि अब सुन्दिनँ म भेट्दिनँ भन्ने भन्दाखेरि पनि त्यो चाहिँ ठिक छ, सुन्ने भने जसले सुन्छ बुझ्छ पनि।
होइन अब जति मैले बुझिन्छ, अब मैले बुझेको जति उहाँले बुझाइसकेर पनि होइन, अब मेरो कुरा विश्वास नगर्नु पनि सक्छन् भने ठिक छ, के तपाईँहरू यसो टाइम मिल्यो भने, समय मिल्यो भने एकछिन आएर सुनिदिनुहुन्छ भन्दा हुन्छ चाहिँ भन्नुहुन्छ।
सही कुरो त्यो चाहिँ। एक चाहिँ मान्छेहरूले रिजेक्सन चाहिँ कसरी पनि गर्छ भने
हजुर,
एक चाहिँ नलेजलाई रिजेक्ट गरिदिन्छ होइन, ज्ञानै छैन कसरी मलाई अगाडि बढाउँछ भन्ने हुन्छ होइन। अर्को कुरा चाहिँ फेरि कम्पनी विश्वास छैन रहेछ भने पनि रिजेक्ट गर्छ होइन। मान्छेले अनुहार हेरेर चाहिँ रिजेक्ट गर्दैन साथीले, यदि गर्छ भने चाहिँ रङ्गटियै दोष हुनुपर्छ, किनकि धेरै कमजोरीहरू थाहा हुन्छ नि त होइन।
त्यो पनि
सो त्यस्तै हुँदाखेरि धेरै जसो मान्छेहरूको प्रब्लम यस्तै कुराहरूमा भइरहेको हुन्छ। आन्तरिक कुरा यो सिस्टममा लागु छैन यस्तो, राइट? गाउँ गाउँमा छ सबै कुरा, धेरैजनाले जान्नुभएको छ, राइट? धेरैजनाले बुझ्नु भएको छ। त्यही कारणले गर्दाखेरि माहौल नेगेटिभ छ र त्यही नेगेटिभ माहौललाई हामीले पोजिटिभ बनाउने प्रयास गरिरहेका छौँ र यो प्रयास हाम्रो जारी रहनेछ। र दिदीलाई मैले कमिटमेन्ट लिएको छु 4 महिनाको लागि रेगुलर, र रेगुलर भएपछि 4 महिनामा केही न केही त पक्कै हुन्छ। दिदीले वचन दिनुभएको छ र मेरो वचन पनि दिदीसँग छ। यस दिदी?
राइट।
सो 4 महिनासम्म अहिलेको दिदीको अवस्था र अहिले 3 दिन हुँदैछ र यही भिडियो तपाईँहरूले हेर्नुहुन्छ र 4 महिना पछाडि म एउटा स्पेसिफिक एउटा इन्टरभ्यू दिदीको लिनेछु। त्यस पछाडिको कमाइ, यात्रा, अनुभव कस्तो हुँदो रहेछ भन्ने कुरा दिदीबाटै सुन्नेछौँ। सो यहाँहरूलाई पनि अहिलेसम्म हेरेर साथ दिनुभयो र कति कुराहरू तपाईँहरूको यस्तै प्रब्लमहरू छ भनेदेखि उहाँहरूको नसुन्नुहोस् होइन, उहाँहरूको एडभाइसहरू नलिनुहोस्, आफ्नो अपलाइन कम्पनीले के भन्छ त्यही कुरालाई मात्रै फलो गर्नुहोस्। नेपालमा पुरै लिगल छ र जति पनि डाइरेक्ट सेलिङहरू मिल्दोजुल्दो छ भन्ने हो भनेदेखि डाइरेक्ट सेलिङको कानुन एउटा छ होइन, त्यो कानुनको हिसाबले चल्दाखेरि सबै मिल्दोजुल्दो देखेको होइन, सबै डाइरेक्ट सेलिङ कम्पनीहरूलाई सम्मान पनि गर्नुपर्छ, किनकि सबै हुँदाखेरि नै हामी पनि भएको, राइट? सो त्यो कारणले गर्दाखेरि एउटालाई आलोचना गर्ने अर्कोलाई खिसी गर्ने त्यस्तो हुनु भएन होइन, सबैलाई सम्मान गर्दा अगाडि बढ्नुपर्छ। सो यहाँहरूलाई शुभ यात्रा भन्नु त होला होइन, यहाँहरूको जीवन यहाँहरूको यात्रा सफल रहोस्, राइट? सो फेरि मिलौँला दिदीसँग 4 महिना बादमा।
Thank you.